लसो फ्याफुल्ला टेस्टेले नमस्ते। ललितपुर जिल्लाको अति विकट गाउँ बागमती गाउँपालिका वार्ड नम्बर 7 गिम्दी खुर्मे भन्ने ठाउँमा साङ्गे शेडुब्लिङ बौद्ध गुम्बाको निर्माण हुँदैछ। यो ठाउँ चाहिँ अति विकट भएकै कारणले गर्दाखेरि धार्मिक सम्पदाहरू एकदम कम छ। यहाँ जुन पालिकैभरि पनि एउटा सम्पन्न भएको एउटै मात्रै गुम्बा पनि छैन।
नमस्कार, यो चाहिँ हाम्रो यो दक्षिण ललितपुरको एकदमै विकट ठाउँ हो र यहाँ चाहिँ हाम्रो विगत पहिलेदेखि पनि यहाँ गुम्बाहरू छोर्तेनहरू केही नभएको अवस्था र विकट भएको कारणले गुम्बाहरू नभएको र यहाँ चाहिँ अब यो साङ्गे शेडुब्लिङ गुम्बा चाहिँ अहिले यतिसम्म चाहिँ हामीले यताउति सहयोगहरू गरेर यतिको चाहिँ भयो र अब पनि यसलाई सम्पन्न गर्नको लागि चाहिँ आर्थिकदेखि लिएर सबै कुरा चाहिने भएकोले सहयोग गर्न इच्छुक सम्पूर्णले गरिदिनु हुन म अनुरोध गर्दछु।
साह्रै नै दुःख पऱ्यो। हामी सबै साह्रै उयो भएर हामीले यहाँ गुम्बा बनाउनु पहिले केही नभएर हामीले एउटा गुम्बा त बनायो, तर अझ गल्तो छ, भर्खर बामा सारेको छ। अब यो उभिएर हिँड्नु कहिले हो यो भएर अनि यहाँ निकै काम छ। अब उता वाल लगाउनु पर्ने छ, उता चाहिँ उठाउनु पर्ने छ, गुम्बा हरेक चिजमा यो सुरु मात्रै छ। अब कोही दयालु कोही यस्तैले दान दक्षिणा गरेर चाहिँ यो गुम्बालाई सहयोग दिन्छ कि भन्ने अझै आश छ। अब गुरुहरूसँग प्रणाम गर्छु।
यो ठाउँ चाहिँ काठमाडौँ राजधानीबाट धेरै टाढा नभए पनि करिब लगभग 60-65 किलोमिटरको हाराहारीमा होला। तर पनि अब यो ठाउँ चाहिँ अति विकट मानिन्छ। यो ठाउँको बर्खाको समयमा त यो ठाउँमा गाडी पनि आउँदैन। अझै योभन्दा केही वर्ष अगाडिसम्म त अब यो ठाउँमा चाहिँ अब गाडी हिँड्ने त्यस्तोहरू पनि थिएन। त्यसले गर्दा पनि अब यो ठाउँमा चाहिँ अब अलिकति विकट ठाउँ भनेर चिनिन्छ। र ललितपुर जिल्लाको कर्णाली भन्छ नि तपाईँको, त्यहाँ कर्णाली चाहिँ एकदम विकट भएको जुन अब संज्ञामा कर्णाली भनेर भन्छ। अब त्यस्तै पनि हाम्रो ललितपुर जिल्लाको पनि सबैभन्दा विकट अनि ललितपुर जिल्लाको सबैभन्दा अन्तिम ठाउँ पनि यो गिम्दी भन्ने ठाउँ पर्दछ। यो ठाउँ चाहिँ अति विकट छ। नामले ललितपुर जिल्ला काठमाडौँसँग नजिक भए तापनि अब यो भौगोलिक जुन हिसाबले हामीले हेऱ्यौँ भने यो एकदमै यो चाहिँ अब विकट ठाउँ पर्दछ। त्यसैले पनि होला यो ठाउँमा तपाईँको कुनै पनि धर्मशाला, धर्म गर्ने जुन स्थानहरू त्यस्ताहरू केही पनि छैन। त्यसैले यो ठाउँको जुन बौद्ध धर्मावलम्बीहरूलाई एकदमै गाह्रो छ। हाम्रो घेवाहरू कर्मकाण्ड गर्ने ठाउँहरू पनि नभएको र अब यहाँ चाहिँ अब धर्म सिक्ने इच्छा भए तापनि धर्म सिक्ने एउटा थलो पनि नभएको त्यस्तो अवस्थाहरू छ। त्यसले गर्दा पनि यो ठाउँमा गुम्बा बनाउनु चाहिँ एकदमै अब आवश्यकता देखिन्छ। यो ठाउँमा गुम्बा बनाउनु कुनै एक दुईजनाको लागि मात्रै होइन, यो सबै गाउँको लागि, विकासको लागि, सबैले सुविस्ताको लागि। यसमा हामीले अब शाकाहारी अथवा हामीले त्यो गुम्बाभित्र चाहिँ अब मासु मांस, जाँड रक्सी अनि त्यस्तो मादक पदार्थहरू भनौँ न, सुर्तीजन्य चुरोट बिडीहरू यस्तो जुन प्रयोग नगरिकन शाकाहारी खालको बिहाहरू र यसमा विभिन्न कार्यक्रमहरू, सृजनमूलक कार्यक्रमहरू पनि हामीले राख्न सकियो। तर हामीलाई थलो नै नभएको कारणले, एउटा ठाउँ स्थान नभएको कारणले नै अब यो ठाउँमा त्यस्तो कार्यक्रमहरू पनि लानलाई एकदम गाह्रो अवस्था। त्यसले गर्दा पनि यो ठाउँमा यो एउटा गुम्बा चाहिँ हुनुपर्ने एकदम आवश्यकता देखिन्छ। बौद्ध शिक्षा चाहिँ एकदम अपरिहार्य शिक्षा जस्तो लाग्छ। किन भन्दाखेरि यो शिक्षाले चाहिँ अब यो संसारमा रहन्जेलसम्म पनि एउटा नैतिक शिक्षा भनौँ, एउटा आफू सभ्य बन्ने शिक्षा र आफूबाट आफ्नो घर परिवार, त्यसपछि समाज हुँदै अब देश, सबैलाई अब विश्वमा नै अब सुसभ्य समाजको जुन निर्माण गर्ने खालको एकदमै अब राम्रो एउटा सूचनामूलक सन्देश दिने खालको जुन एउटा शिक्षा चाहिँ बौद्ध धर्मभित्र छ। त्यसैले यो शिक्षा चाहिँ अब अपरिहार्य छ, सबैले सिक्नु जरुरत छ। अहिले बौद्ध लम्बीहरूले मात्रै नभइकन नेपालमा रहनुहुने सम्पूर्ण नेपाल र नेपालीहरूलाई चाहिँ एकदमै अपरिहार्य शिक्षा जस्तो लाग्छ। अहिले यो गुम्बाको एक तला बनाउन भुइँ तलासम्म चाहिँ झन्डै झन्डै सम्पन्न हुन खोजेको अवस्था हो। तर भित्र भगवान मूर्तिहरू प्रतिमाहरू राख्ने अनि ढोकाहरू राख्ने, यसमा बुट्टाहरू खोप्ने कामहरू धेरै बाँकी छन्। हामीले योभन्दा माथि तला भनौँ, वरिपरि अब बस्ने जुन रुमहरू किचनहरू भनौँ, त्योहरू भन्दा पनि पहिला चाहिँ हामीले मुनि भुइँ तला चाहिँ हामीले सम्पन्न गर्न सक्यौँ भने यसमा चाहिँ हामीले वार्षिक रूपमा अथवा 6-6 महिनामा, 3-3 महिनामा अथवा एक एक महिनामा पनि हामीले त्यहाँ न्युङ्नेहरू राख्ने, त्यहाँ विभिन्न खालको जुन धर्मको जुन प्रशिक्षणहरू दिने, योहरू चाहिँ अब को लागि सुविस्ता हुने रहेछ भन्ने जुन एउटा लक्ष्य लिएर हामीले यो मुनि भुइँतला चाहिँ सकेसम्म यो चाहिँ अलिकति छिटो सम्पन्न गरौँ भनेर हामीले लागि परिरहेको छ। यो ठाउँमा चाहिँ अब न्युङ्ने मात्रै राखेर पनि झन्डै 25औं वर्ष 26 वर्षमा एउटा प्रवेश गरिसकेको अवस्थाहरू छ। अब त्यो न्युङ्नेहरू राख्दा पनि अब कहिले रुखको मुनि, कहिले ढुङ्गाको मुनि, कहिले चाहिँ अब घरमै, कहिले गोर, कहिले खुल्ला ठाउँमा त्यसरी न्युङ्ने राख्दै यो ठाउँमा चाहिँ अब केही धर्मको प्रवर्धन यसरी गर्दै आइरहेको थियो विगतको दिन समयहरूमा। तर अहिले आएर चाहिँ अब यसरी मात्रै नहुने रहेछ, अब हामीलाई एउटा गुम्बाको आवश्यकता रहेछ, त्यहाँ एउटा संरचना चाहिने रहेछ भनेर चाहिँ अब हाम्रो यहाँको मेमे सूर्यबहादुर नेगी मेमेज्यूले चाहिँ आफ्नै जग्गा चाहिँ गुम्बा बनाउनको लागि उहाँले गुम्बाको लागि उहाँले दान गर्नुभयो। र त्यसले गर्दाखेरि अहिले हामीले झन्डै भनौँ न यो जुन अब पालिकाबाट अनि के यहाँ छन् अब दाताहरूबाट चाहिँ हामीले सुरुवात गरेर अहिले भर्खरै यो अवस्थामा पुगेको छ। अब यो अरू चाहिँ हतारभन्दा पनि हामीलाई यो भुइँतला चाहिँ हामीले अलिकति छिटो फिनिसिङ गर्न सक्यौँ भने हामीले न्युङ्नेहरू, धार्मिक जुन प्रशिक्षणहरू, धार्मिक प्रशिक्षण मात्रै नभएर हामीले अरू अरू अन्य प्रशिक्षणहरू, सूचनामूलक सन्देशहरू, राम्रो राम्रो कुराहरू एउटा चाहिँ अब प्रशिक्षण दिने एउटा ठाउँ थलो पनि भन्छन्, एउटा चाहिँ हल जस्तो चाहिँ हामीले छिटो सम्पन्न गरौँ कि भनेर हामीले यो कामहरू कार्यहरू अगाडि बढाएको हो। र सम्पूर्णले यदि सक्नुभयो भने हजुरहरूले सहयोग गर्नु भएर यो अरू नसके पनि यो भुइँतला चाहिँ अलिकति छिटो सम्पन्न गर्न पायो नि भन्ने चाहिँ अब हामीले यो अपेक्षा गरेको छु। र सबैजनाको जुन साथ सहयोग मिल्यो भने, पायो भने हामीले छिटै गर्न सक्नेछ। र यो छिटै यहाँको चाहिँ भिडियोहरू मार्फत अब यहाँ जानकारी पनि दिनेछौँ। र जति नै यहाँ चाहिँ अब दान गर्नुहुने दानदाताहरूको नामहरू पनि वाचन गर्ने नै छौँ। र यो ठाउँमा जो जो व्यक्तिले यो ठाउँमा जुन दान गर्नुहुन्छ, जो जो व्यक्तिले यो ठाउँमा अब सहायता गर्नुहुन्छ, उहाँहरूको जुन अब सरसहयोगहरू एक रुपियाँ पनि तलमाथि नगरिकन यो गुम्बामै धर्ममै यहाँ चाहिँ लगाउनुहुनेछ। र यसमा त्यो सँगसँगै हामी पनि भौतिक आर्थिक रूपमा हामीले सकेसम्म हामी पनि अगाडि बढ्नेछौँ। लसो थुजेछे, धन्यवाद सम्पूर्णलाई।
अज्ञानी सर्व